मेरो फोटो छ कि यहाँ फोटो, यहाँ फोटो, म फोटो राखेर हिँड्छु नि बरु, हेर्नु न है। मेरो वालेटमा पैसा हुन्न है, तर उसको फोटो हुन्छ क्या सधैँ। कति राम्रो छिन्। उसको आँखामा हेर्दा, उसको आँखामा नि हेर्दाखेरि आम्मा कति राम्रो हो कि यिनी नानी।
त्यो फोटो देखाउनु त।
तिमी त मेरो सब थोक हौ। तिमी पागल प्रेमी।
फोटो देखाउनु, मलाई कस्तो मन दुख्यो यार। अरूको फोटो देखाएर तपाईँ मेरो तारिफ गर्नुहुन्छ, म जाम।
ओइ तिम्रो जघन्य पागल प्रेमी सनिम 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 सनिम। कति राम्रो कि तिमी आम्मा, हेर्दा पनि छाल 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 बल्ने तिमी। अब लुकाउँछु, बढी देखाउनु हुँदैन यस्तो कुराहरू। एटिएम कार्ड होइन हौ, कस्तो एटिएम कार्ड हुन्छ यार, छेत जे नि भन्यो तपाईँहरू। कहाँ एटिएम कार्ड हुनु? मेरो पहिलाको मेरो हुन्छ नि 4 वर्ष अगाडि मायाको फोटो क्या। देख्यो तिम्रो फोटोलाई म यसरी गर्थेँ, यसरी गर्थेँ क्या म सधैँ एभ्रिडे। म तिमीसँग त भएको 3 महिना हुँदैछ हामी भेट भएको लाइभमा आएर, तर त्योभन्दा अगाडि तिमी त हराएको थियौ नि त, तिमी गायब थियौ। अनि म सधैँ हेर्थेँ क्या, यसरी हेर्थेँ म तिम्रो फोटो झिक्थेँ है, हाम्रो फोटो छ नि त, अनि टक्क यस्तो फोटो टक्क तिम्रो याद आउनु बित्तिकै म फोटो झिक्थेँ कि, यस्तो फोटो टक्क झिकेर अनि टक्क यस्तो हेर्थेँ है, टक्क राखेर अनि तिम्रो आँखामा हेर्थेँ, लामो सास फेर्थेँ।
त्यो फोटो देखाउनु नि त, ल त्यो फोटो देखाउनु त।
त्यो कस्तो हुन्छ नि,
मेरै फोटो हो भने देखाउनलाई किन डर हुन्छ?
कस्तो कलिलो हुन्छ नि क्या, नाक लाग्दो क्या त्यो अनुहार पनि हेर न अमै नि। अनि म सधैँ म हेर्थेँ क्या, जब तिम्रो याद आउँछ मैले हेर्थेँ क्या यो फोटोलाई यसरी, अनि हेरिसकेपछि
ल देखाउनु न, देखाउनु न, मेरै फोटो हो भने देखाउनलाई किन डर भन्नु त, लाज किन?
अनि यहाँ फोटो पनि छ कि, फोटोको पछाडि पनि छ क्या, नामहरू पनि छ क्या त्यो स्टुडियोको।
त्यो पासपोर्ट हो, त्यो पासपोर्ट होइन।
अनि त्यसपछि पासवर्ड होइन है। अनि त्यसपछि यहाँनिर राख्थेँ म, तिम्रो जब याद आउँथ्यो नि म हेर्थेँ क्या। ऊ त मेरो लागि साथमा छैन, तर पनि उसको याद, उसको आँखा, मम्मी म पुरै त्यो तिम्रो फोटो हेरेर होइन, म टक्क फोटो हेरेर यसरी सधैँ याद आउनु बित्तिकै म टक्क यसरी झिक्ने क्या, छट्ट झिक्ने तिम्रो उही पागल प्रेमी सुब्बा सुब्बा।
मलाई त आजभोलि सोझो हुनु पनि एकदम पाप जस्तो लागिसक्यो, त्यही भएर म बाङ्गो हुन खोज्छु क्या। जे पनि भने है मेरो अगाडि।
अब यो फोटो हेर्नुको लागि चाहिँ थाहा छ, म एक दिन म एउटा भ्लगै बनाउँछु, 1 आवर न न 30 मिनट जतिको भ्लग आउँछ। त्यो चाहिँ ब्याकग्राउन्डमा भ्यू हेर्दै टक्क, अनि त्यो चाहिँ म अब समरमा चाहिँ लाइक एक ठाउँ जाँदैछु, एउटा ठाउँ जाँदैछु, जाँदाखेरि चाहिँ बाटोमा क्या, टक्क बाटोमा हुन्छ नि, टक्क फोटो राखेर अनि क्यामेराले ब्याक गरेर फोटो खिचेर टक्क, अनि ब्याकग्राउन्ड पनि सनसेटको भ्यू हेर्दै, अनि त्यो फोटो हेर्दै म हुन्छ नि, म एउटा मेरो स्टोरी, इन्कम्प्लिट स्टोरी म भन्छु क्या, त्यो चाहिँ भ्लगमै आउँछ। अनि त्यो भ्लगमा हेर्दाखेरि ब्याकग्राउन्डमा म्युजिक पनि।
त्यो फोटो चाहिँ कसको, त्यो फोटो चाहिँ कसको हुन्छ?
कस तिम्रो र मेरो हुन्छ नि, कसको हुन्छ? त्यो हामी माथि गएको थियो त, के भन्छ, लाखुरी जाँदाखेरि पानी परिरहेको थियो, तिमीलाई मैले मेरो जिनको ज्याकेट ओढाएको थिएँ, अनि ओढाएर म चाहिँ बाइक चलाइरहेको थिएँ, तिमी यस्तोमा आएर बस्यो होइन यस्तोरी, अनि मैले यस्तो पछाडिपट्टि हेरेको, अनि तिमीले मेरो आँखामा हेरेको। हाय, त्यो फोटो त कसम भनेको तपाईँहरूले त्यो भ्लग हेर्नुपर्छ। त्यो फोटो भ्लगमा आउँछ, तर अहिले होइन, अगस्तमा आउँछ। अब अलमोस्ट 1 मन्थ जति कुर्नुपर्छ है त। ओके, अनि त्यो इन्कम्प्लिट स्टोरी हुन्छ क्या, ब्याकग्राउन्डमा सनसेट।
मेरो बर्थडे कहिले भन्नु त?
ए, फेरि यहाँ म के कुरा भन्दैछु, तिमी अर्को अर्को कुरा नजोड न।
भन्नु न, भन्नु न, मेरो बर्थडे कहिले हो?
डायरीमा छ सबै कुरा।
अँ, अहिले भन्नुपर्छ।
डायरीमा छ क्या सबै कुरा, कहाँ सबै कुरा यहाँ दिमागमा राखेर हिँड्छ त।
ल पर्दैन भन्नु।
ए बाबा, हाम्रो भ्लग अगस्तमै आउँछ, तिम्रो बर्थडे पनि अगस्तमै हो के यार, मलाई थाहा छ। तर कति
अगस्त कहिले भन्नु न।
अगस्त तिम्रो लगभग अगस्त लास्ट लास्टतिरै हो क्या, लास्ट लास्टतिरै पर्छ, तर ठ्याक्कै यही दिन चाहिँ भनेर मलाई थाहा भएन, लास्ट लास्टतिरै पर्छ क्या।
लास्टतिर पर्छ क्या, 28 29 28 सिने मलाई याद भएन, हेर्नै पर्छ। अगस्तमा हो तिम्रो बर्थडे। सरी त्यसको लागि, I'm sorry, ठ्याक्कै याद भएन मलाई। अगस्त 30मा भनिरहेको छ यहाँ, अगस्त 13मा भनिरहेको छ, कतिले अगस्त 14 भनिरहेको छ, तर यो अगस्त 14मा होइन, अगस्त लास्टतिरै हो। ठ्याक्कै मेरो भ्याकेसन पनि त्यतिखेर सकिने हुन्छ। अनि जाँदा टक्क एउटा क्लिप, आउँदा एउटा क्लिप गर्दा टक्क आधी घन्टाको भिडियो आउँछ। त्यो चाहिँ मेरो इन्कम्प्लिट स्टोरी तपाईँहरूलाई म सुनाउँछु। अनि तपाईँहरू त्यो स्टोरी सुनेर रुनु पनि हुन्छ होला, तर रुन चाहिँ नरुनु।
उसलाई मेरो केही पनि याद छैन।
कमजोरी भएको छ क्या, त्यही भएर तिम्रो कुरा सबै बिर्सेर त म यहाँनिर खाइरहेको छु। हेर त, यी अक्खर खाइरहेको छु क्या, म अक्खर खाइरहेको छु। मेरो मम्मीले भन्नुभएको दिमाग चलेन भने ओक्कल खानु बल्छ अरे। अनि म 2-4 दिन भयो ओक्कल खान थालेको, अनि म बिर्सिहाल्छु नि त, अनि थाहा आउँदैन कस्तो। अनि मम्मीले मलाई त्यस्तै गाली गर्नुहुन्छ। अगस्त 13मै होला सायद उसको, ए कन्फ्युज भयो, अगस्तमा हो। म डायरीमा हेर्छु म पछि। उसको बर्थडेमा मैले मन्दिर ल्याएको थिएँ पहिला एकचोटि। हामी कहाँ कुन मन्दिर लगेको तिमीलाई मैले? मन्दिर चाहिँ मन्दिर लगाएँ, हामी पूजा गर्नु गएको थियौँ तिम्रो बर्थडेको बेला, याद छ? तिमीलाई मन्दिर लगेको थिएँ मैले, कुन मन्दिर लगेको थिएँ बिर्सेँ मैले, कता गएको थिएँ, कुन डायरीमा छ त्यो पनि। ल अब चाहिँ म जान्छु, 24 भयो। टेक केयर, स्टे सेफ, अनि धेरै आफ्नो केयर गर्नु। जान्छु ल, बाई।
जाने मान्छे नजाऊ भनेर रोक्न सकिँदैन, जानु न त नि।
यो काममा छु म, काम जानुपर्छ। बाई, गएको ल, bye, take care, bye, good night. टाइममा सुत्नु डक्टर नि जी, डक्टर नि साप भन्ने कि के भन्ने होइन, नर्स नि, बाई नर्स नि। कोही तिम्रो पागल प्रेमी बिदा हुन चाहन्छ सुब्बाजी, बाई। गएको ल, bye bye, take care, stay safe.